कुन ठाउँलाई केन्द्र
त्यो महासङ्ग्राम गर्दैछ। हामी रिङ रोड पुरै घेर्छौँ। 10 लाख जनता कहाँ अट्छन् त? नभए टुडी खेलमा अट्छन्। नेपाली जनताले बाँकी राख्लान् बालेनलाई जेल हाल्नेलाई? कसको काल आएछ फेरि? यही बोल्न पाइएन भनेर बोल्ने व्यवस्था ल्याएको होइन यिनीहरूले।
भन्ने स्वीकार
बापका राजा है, तिमीहरूका बाउले बनाइदिएको देश हो यो।
अहिले
ठोक्छन्, अहिले त बोलिरहेछन्, हेर्दै गर्नुहोस्। त हामीले गरेको आन्दोलन चाहिँ प्रतिक्रान्ति हो। तपाईँको अभिव्यक्ति सही छ कमरेड प्रचण्ड, फुरुक्क तपाईँ पनि आउनुहोस् यो आन्दोलनमा। जुरुक्कै उठ्छ युवा, विश्वभरि छरेको नेपालीहरू जुरुक्कै उठ्छन्। किन चाहिँ कारवाही गरिस् भनेर सोध्छन्, जवाफ हुँदैन, ठोक्छन्। इतिहास दोहोरिँदैछ, राज संस्था स्थापना हुँदैछ, राजा राजगद्दीमा बस्दै हुनुहुन्छ। मङ्सिर नलाग्दै राजालाई शिरपेच लगाउने हाम्रो आन्दोलन हुनेछ। 10 लाख जनतालाई हामी आग्रह गर्छौँ, हामी जनतासँग भिख माग्छौँ, देश बचाउने भिख। हे जनता जनार्दन हो, देश बचाउनको लागि तपाईँहरूसँग भिख माग्न आउँदैछौँ। खाली गरिदिन्छन् यिनीहरूले, खाली देश खाली। भ्रष्टाचारीको त कंकाललाई लिएर पनि कारवाही गर्छौँ क्या सर। म समर्थन गर्न चाहन्छु प्रधानमन्त्रीज्यू, के म समर्थन गरौँ तपाईँलाई? मलाई तपाईँलाई केमा समर्थन गरौँ? गिरिबन्धु खानुभयो अनि समर्थन गरौँ? यति ओम्नीसँग साटघाट गर्नुभयो अनि समर्थन गरौँ? केमा समर्थन गरौँ? भुटानी शरणार्थी बेचेर जानेलाई मन्त्री दिनुभयो, त्यसको लागि समर्थन गरौँ? स्काउटको जग्गा खानेलाई मन्त्री बनाउनु भएको छ, त्यसको समर्थन गरौँ? भ्रष्टाचारीहरूलाई कारवाही गरिरहेको थियो प्रचण्डले, भ्रष्टाचारीहरूलाई कारवाही गरिरहेको थियो रवि लामिछानेले, उनीहरूलाई सत्ताबाट रातारात भूतले खाना खाने समय हटाउनु भयो, त्यसको समर्थन गरौँ तपाईँलाई मैले।
प्रचण्डले भनेको कुरा जोडिहाल्नु।
उहाँ जहिले पनि राज संस्थाप्रति सकारात्मक, नेपाली जनताप्रति सकारात्मक त्यो देखिएको छ। यिनीहरूले किकआउट हानेकै हो नि, राउन्ड किक हानेको हो नि त, राति 12 बजे भूतले खाना खाने समयमा।
राति 12 बजे
त्यसकारण कमरेड प्रचण्डजी, तपाईँले ल्याएको व्यवस्थामा तपाईँलाई जसरी आज किकआउट गरेपछि तपाईँलाई चित्त दुखेछ नि, यो देश बनाएको राजाहरूले त्यो राजालाई फाल्दाखेरि तपाईँलाई चाहिँ नेपाल आमाले कसरी न्याय गर्ने? फर्किनुहोस्, आउनुहोस्। यो देश त अपराधीले चलाउने रहेछ नि त। अनि देशभक्त देशभक्त त एक हुनु पर्यो, मिल्नु पर्यो नि त। तपाईँले पछिल्लो तपाईँको 18-20 महिना कार्यकालमा चाहिँ तपाईँ देशभक्त हो कि भन्ने प्रमाणित गर्न खोज्नु भएको थियो, त्यसकारण यो आग्रह गरेको, नभए त छिनेर खोजेर लिने हामी। यही व्यवस्थामा रहेर अवस्था परिवर्तन गर्छु भन्ने अर्को देशद्रोह हुनु हो क्या। मूर्ख साथीहरू, यही व्यवस्थामा म गर्छु भन्दाखेरि रवि लामिछानेको हालत के बनाइदिए हेर्नुहोस् न। बयान दिएको दिएछ बिचरा, बयान दिएको दिएछ, हैरान गरिसक्यो, आत्महत्या गर्न बाध्य बनाउन लागिसक्यो। देशभक्त काम नगरे तँलाई गल यहाँ भनेर उसलाई गलाउने प्रयास गरेको। म वर्णन गर्न चाहन्छु, केपी ओलीले जिन्दाबाद भन्न चाहन्छु। उदाहरण दिनुहोस् त, मैले उनको लागि जिन्दाबाद भनौँ। त्यो त कुकुरले पनि भुकिरहेको छ नि। 1,80,000 जनताको बिजुलीको लाइन काटेको छ, त्यसमा एक शब्द यिनीहरू खर्च गर्दैन, त्यसलाई कुनै पहलै गर्दैन। उनीहरूलाई 61 जना व्यापारीको 22 अरब र 26 करोडको माया छ। वार्षिक 1 खरबभन्दा बढी खेल भएको बिजुलीमा कुलमान घिसिङलाई हटाएर आफ्ना भिजिलान्ते कार्यकर्ताहरू खटाएर खरबौँ कमिसन खाने दाउमा यिनीहरू हिँडेको छ। जनताले विरोध गर्दैनन्। तिमी 8 क्लास पढ्नेहरू, तिमीहरू अर्का घरमा काम गरेर आउनेहरू आज मन्त्री प्रधानमन्त्री भएर धाक देखाएको छ। हामी त पढेर एजुकेटेड व्यक्ति भएर राजनीति शास्त्रमा हामीले स्नातक गरेको मान्छे, हामी डिजर्भ गर्दछौँ र म दावा गर्दछु, यदि हामी त्यो ठाउँमा पुग्यो भने देश कसरी विकास गर्ने, देशलाई कसरी विश्व सामु उच्च शिर बनाएर र देशलाई कसरी समृद्ध बनाउने हामी प्लानसहित हिँडेको छौँ। मलाई थाहा छ यो प्रतिक्रान्ति हो। प्रचण्डले भर्खर बोल्नुभएको थियो देशमा प्रतिक्रान्तिको खतरा भयो, त्यो हाम्रै आन्दोलनको तयारी देखेर भन्नुभयो उहाँले। काङ्ग्रेस एमाले त अहिले पनि गणतन्त्रकै वकालत गरिरहेछन्। प्रतिक्रान्ति त हामी गर्दैछौँ नि, किनभने गुमेको व्यवस्था ल्याउनु फर्काउनुलाई चाहिँ प्रतिक्रान्ति भनिन्छ कि त्यो व्यवस्था फर्काउने आन्दोलन हो नि त हाम्रो।
जसरी निरन्तर रवि लामिछानेलाई खेदिरहेका थिए जुन पार्टीहरूले, ती पार्टीका प्रमुख प्रमुख तहमा रहेका व्यक्तिहरू नै सहकारी ठगीमा रहेछन्।
होइन, जे मुद्दामा उनीहरूले उठाए त्यो मुद्दा उनीहरूमाथि भारी हुने निश्चित छ, किनभने नेपालको कुनै यस्तो क्षेत्र छैन जुन क्षेत्रमा काङ्ग्रेस एमाले भ्रष्टाचार नगरेको होस्। त्यसैले त रविको सिर ठाडो छ नि, गल्ती गरे भने उनलाई उनी केमा ढुक्क छन् भने मलाई यिनीहरूले क्र्याप ज्याप पार्न सक्दैन, किनभने मभन्दा ठुला अपराधीहरू यिनीहरू हुन् भन्ने छ नि त। जायज माग हो त्यो रविजीको पनि, किन रवि जेल जान सक्छन् भने उनीहरू ऊ पनि त जानु पर्यो नि। धनराज गुरुङ ऊ त डन भनेर पल्टेका छन् नि, होइन र? तेरो मेरो भन्दैन। अहिले तपाईँहरू गणतन्त्रमा सकारात्मक भएका देशभक्त इमान्दारहरू पनि आए हुन्छ, तपाईँहरूलाई तपाईँहरूको स्पेस दिएर बोल्न लगाउँछौँ हामी। बोल्नुहोस्, आन्दोलन सफल बनाऊ। आन्दोलन सफल भएपछि तपाईँ तपाईँको एजेन्डा लिएर जानुहोस्, हामी हाम्रो एजेन्डा लिएर जान्छौँ। जनताले जसलाई सपोर्ट गर्छन् त्यही व्यवस्था लागू गरौँ। तर म विश्वास छु यो देशलाई 5 अरब ऋणबाट 24 खरब ऋण पुऱ्याएका छन्, जन्मिँदै 90,000 लिएर ऋण लिएर जन्मिन्छ नेपाली जनताहरू, त्यो त कहाँ बाँकी राख्छ त? पानी मुनि गए पनि छोड्दैन।
संवादको लागि हाम्रो साथमा हुन्छ मनोज सापकोटा सर, स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
पछिल्लो समय देशको राजनैतिक परिस्थितिलाई कसरी हेर्नु भएको छ?
एकदम नजिकबाट हेरेको छु, त्यसैले त आन्दोलन घोषणा गरेको छु।
कार्तिक 24 गतेको लागि तपाईँहरूले बृहत आन्दोलनको एक किसिमको तयारी गर्दैछु भन्ने कुरा सुन्नमा आयो।
आजसम्म नेपालको इतिहासमा नभएको आन्दोलनको तयारी छ र यो मौलिक आन्दोलन हुनेछ। यो आन्दोलनको नाम हामीले 3 प्रकारको राखेका छौँ। अब यसमा जनता कहाँ हामी अहिले फ्लोरमा छोडिदिएको छौँ, होइन? कार्तिक 24 गते तपाईँको गोरखकाली पूजा। गोरखकाली पूजाको एउटा आफ्नै इतिहास छ, किनभने नेपाल एकीकरण गर्दा श्रीपाद बडा महाराधिराज पृथ्वीनारायण शाहले गोरखको आशीर्वाद लिएर कालीको मन्दिरमा गएर हतियार पूजा गरेर नेपाल एकीकरणको अभियान सुरु गर्नुभएको थियो। त्यो दिन गोरखकाली पूजा, दसैँ तिहार छठ पर्व सकेको पर्सिपल्ट, र हामीले मौलिक नाम दिएको छौँ यो आन्दोलनको। दर्शकहरूले यसलाई आन्दोलन भन्छौँ तर हामीले यो महासङ्ग्राम भन्दैछौँ। यसलाई एउटा नागरिक रणसङ्ग्राम, अर्को नागरिक जनसङ्ग्राम, अर्को चाहिँ अहिले पछिल्लो अवस्थामा फेरि इन्टेलेक्चुअलहरूको सुझाव सल्लाह अनुसार चाहिँ नागरिक शान्ति सङ्ग्राम। यसै यो चाहिँ फाइनल हुने सम्भावना प्रबल छ। किनभने यो जनआन्दोलन, जनविद्रोह होइन, जनयुद्ध यो वाक्क भइसकेका नेपाली जनताहरू। अब नागरिक जनसङ्ग्राम वा नागरिक शान्ति सङ्ग्राम भनेर हामी आन्दोलन घोषणा गरेका छौँ। यो नसोचेको परिणाम ल्याउँछ यो आन्दोलनले।
कस्तो किसिमको, जस्तो तपाईँहरू पछिल्लो समय पोहोर बल्खुमा गर्नुभएको थियो आन्दोलन, तपाईँहरूले त्यो आन्दोलनभन्दा पृथक र फरक हुन्छ यो।
त्यो आन्दोलन मास चाहिँ हामीले ल्याउन सफल भयौँ, तर रिजल्ट के भयो भनेर धेरै प्रश्नको हामी शिकार भयौँ, बुझ्नुभयो नि। नेतृत्वको कमी कमजोरीको कारणले सायद हामीले पनि त्यो जिम्मामा लिनुपर्ने अवस्था आउँथ्यो होला, त्यो हामीले पनि लिन सकेन होला। तर नेतृत्वले चाहिँ त्यो आन्दोलन तुहाएकै हो क्या। भोलिपल्टै गएर घरमा गएर पत्रकार सम्मेलन गर्ने, आफूलाई जबरजस्ती होम अरेस्ट गराउने, यी कारणले गर्दाखेरि त्यो लाखौँ जनता जो काठमाडौँ आन्दोलन गरेर यो व्यवस्था फाल्न आएका थिए, धेरै जनताहरू निराश भए।
लाखौँ जनता उत्रिन्छन् अहिले पनि फेरि अब
बल्खुभन्दा डबल मिनिमम टार्गेट हो, नभए हामी 10 लाखभन्दा माथि जनता उतार्ने टार्गेट छ हाम्रो।
10 लाखभन्दा माथि जनता।
हामी नागरिक सेना नै गठन गर्दैछौँ। नागरिक सेना अन्तर्गतको देश बचाउने कमान्डो फोर्स नै हामी गठन गर्दैछौँ। हामी लेयर वाइज तपाईँको युवाहरूलाई सशक्त रूपले सरकारले गरेको कुनै पनि चलाखीपूर्ण जुन आन्दोलन तुहाउनलाई जुन रणनीति गर्छ नि, त्यो सबै चिर्नलाई हामी अनुभवले, कर्मले र हामीसँग जुन समय छ यी सारा कुराले हामी सक्छौँ र यसपालिको आन्दोलन असफल हुने छुट हामीलाई छैन।
जस्तो पछिल्लो समय देशमा काङ्ग्रेस र एमालेको सरकार छ, यो सरकारप्रति जनताको वितृष्णा बढेको देखिएको छ।
हजुर,
साथसाथै तपाईँले भनेअनुसार चाहिँ व्यवस्थाप्रति पनि जनताहरू आक्रान्त भएको अवस्था छ। यो सरकारले यति बेला फुटको सङ्घारमा छ या भनौँ काङ्ग्रेस एमाले फेरि फुट्दैछन् या नयाँ समीकरण बन्दैछ भन्ने किसिमका चर्चा पनि हुन थालेका छन्।
मनमुटावहरू बढेर गएको छ भन्ने कुरा छ, सुनिएको छ।
यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
हेर्नुहोस्, यो 34 वर्ष दौरान देशमा जति पनि व्यथिति, विसङ्गति, हत्या, हिंसा, बलात्कार, राष्ट्रघात, देशद्रोह, राष्ट्रघाती सम्धि सम्झौता गराउने कामहरू भएको छ नि, यो सबै व्यवस्थाको कारणले हो भन्ने कुरो पुष्टि भएन र भने। त्यसकारण यही व्यवस्थामा रहेर अवस्था परिवर्तन गर्छु भन्ने अर्को देशद्रोह हुनु हो क्या, त्यो चाहिँ हामी हुन दिँदैनौँ।
यो व्यवस्थामा रहेर अवस्था परिवर्तन कुनै पनि हालतमा हुँदैन।
जो तपाईँको हरिलठक एउटा मूर्ख साथीहरू यही व्यवस्थामा म गर्छु भन्दाखेरि रवि लामिछानेको हालत के बनाइदिए हेर्नुहोस् न। बयान दिएको दिएछ बिचरा, बयान दिएको दिएछ, उसलाई फुर्सदै छैन, हैरान गरिसक्यो, आत्महत्या गर्न बाध्य बनाउन लागिसक्यो। त्यो किन गराएको थाहा छ? देशभक्त काम नगरे तँलाई गल यहाँ हामी जे भन्छौँ त्यो मान भनेर उसलाई गलाउने प्रयास गरेको। नभए यति लामो बयानको यो प्रोपागान्डा नाटक किन गरेको, जेल हालेको भइहाल्थ्यो नि। भनाइ अर्थ बालेनलाई पनि त्यही त बनायो नि, बालेनलाई पनि गलाउने प्रयास हो क्या। ताकत भए जेल हाले भइहाल्यो नि, किन यो टुच्च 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 दिनु भने। अनि नेपाली जनताले के गर्छन् त्यो देखाइदिइहाल्छन् नि।
तर बालेन त एक्लो प्रतिपक्ष भएर लडिरहेका छन्।
हो त, बालेन स्वतन्त्र भएर एउटा कार्यकारी प्रमुख भएर लडे के, जनताको विश्वासमा लडे। रवि लामिछानेले त जनताको विश्वासमा भन्दा पनि केपी ओलीकै फरिया चाहिएको थियो हिजो, होइन, प्रचण्डकै फरिया चाहिएको थियो। उनी विपक्षी भएर लडेको लडे गरेको भए उनीमाथि यो नमत आउँदै आउँथेन के, हाय हाय हुन्थ्यो जनताको। अहिले बालेनभन्दा बढी बढी चर्चा रवि लामिछानेको हुन्थ्यो। सरकारको स्वार्थ उनले पनि चाखे नि।
बालेनलाई जेल हाल्ने चर्चा हुँदैछ अहिले
कसको काल आएछ फेरि?
वर्तमान सरकारले।
नेपाली जनताले बाँकी राख्लान् बालेनलाई जेल हाल्नेलाई?
बाँकी राख्दैनन्।
नेपाली जनताले बाँकी राख्लान् बालेनलाई जेल हाल्नेलाई?
के हुन्छ त्यो अवस्था? यदि त्यो अवस्था आयो भने के हुन्छ?
जुरुकै उठ्छ देश, जुरुकै उठ्छ युवा, विश्वभरि छरेको नेपालीहरू जुरुकै उठ्छन्। किन चाहिँ कारवाही गरिस् भनेर सोध्छन्, जवाफ हुँदैन, ठोक्छन्।
सरकारको विरुद्धमा बोल्न पाइन्छ भन्ने किसिमका अभिव्यक्ति आइरहेका छन्, प्रधानमन्त्रीको विरुद्धमा बोल्न पाइन्छ भन्ने किसिमका
यही बोल्न पाइएन भनेर बोल्ने व्यवस्था ल्याएको होइन यिनीहरूले। अनि बोल्दाखेरि मुख थुन्ने, जेल हाल्ने, बापका राज है, तिमीहरूका बाउले बनाइदिएको देश हो यो।
ती त उदाहरण छन्। अहिले
यो देश राजाहरूले बनाएको देश।
बोलेकै भरमा जेल हाले।
सुन्नुहोस् न, यिनीहरूका पुर्खा त यहाँ थिए कि थिएनन् यो अहिले शासन गर्नेहरूका? तर तपाईँ हाम्रा पुर्खाले श्रीपाँच महाराज धीराजको अगुवाईमा बनाएको देश हो यो। त्यो गौरवमय राज संस्था फालेर विदेशीको इसारामा यो देशलाई गुलाम बनाउँदैछन्। अनि यिनीहरू विरुद्ध नबोलेर को विरुद्ध बोल्छन् नेपाली जनता? ठोक्छन्, अहिले त बोलिरहेछन्, हेर्दै गर्नुहोस्, ठोक्छन्। ठोकी पनि सके त अमरेश सिंहलाई ठोके होइन, ठोके होइन।
प्रचण्डलाई कुर्सी हाने होइन, होइन झलनाथ खनाललाई झापड हाने होइन, कहाँ भाग्दो रहेछन् यिनीहरू हेरौँ न, बाँकी राख्दैनन्। यो कुनै तपाईँको व्यक्तिगत रिसिपी होइन नि, देशप्रति यिनीहरूले गरेको गद्दारीको आक्रोश हो। म वर्णन गर्न चाहन्छु, केपी ओलीले जिन्दाबाद भन्न चाहन्छु, मलाई कुनै एउटा उदाहरण दिनुहोस् त, मैले उनको लागि जिन्दाबाद भनौँ।
भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भन्नुभएको छ उहाँले।
त्यो त कुकुरले पनि भुकिरहेको छ नि, कुकुरको कामै हो भुक्ने।
तपाईँले यो भन्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले समाचार माध्यमहरूले तिमी सम्बोधन गरेको तपाईँ सम्बोधन गर्नुपर्ने भनेर भन्नुभएको छ उहाँले।
त उहाँले पनि त तपाईँ सम्बोधन गर्नु पर्यो नि। उहाँले एउटा केटो यसरी बोल्दै थियो भनेको के हो त? संचार माध्यमलाई आफै अधिकार दिने, आफै अधिकार छिन्ने, जे मन लाग्यो त्यही गर्ने बापका राजा है। नेपाली जनताबाट निर्वाचित प्रधानमन्त्री बन्नु छ, जनतालाई कुल्चिनु छ, माफियाहरूलाई पोस्नु छ, भ्रष्टाचारीलाई मन्त्रीमा नियुक्ति गर्नु छ, भ्रष्टाचारीहरूलाई नै तपाईँको राजदूतमा नियुक्ति गर्नु छ, जनतालाई दुःख दिनु छ। 1,80,000 जनताको बिजुलीको लाइन काटेको छ, त्यसमा एक शब्द यिनीहरू खर्च गर्दैन, त्यसलाई कुनै पहलै गर्दैन। उनीहरूलाई 61 जना व्यापारीको 22 अरब र 26 करोडको माया छ। वार्षिक 1 खरबभन्दा बढी खेल भएको बिजुलीमा कुलमान घिसिङलाई हटाएर आफ्ना भिजिलान्ते कार्यकर्ताहरू खटाएर खरबौँ कमिसन खाने दाउमा यिनीहरू हिँडेको छ। अनि जनताले विरोध गर्दैनन्। म समर्थन गर्न चाहन्छु प्रधानमन्त्रीज्यू, के म समर्थन गरौँ तपाईँलाई? मलाई भनिदिनुहोस्, म समर्थन गर्न चाहन्छु। एउटा यस्तो उदाहरण दिनुहोस् त, तपाईँलाई के म समर्थन गरौँ? गिरिबन्धु खानुभयो अनि समर्थन गरौँ? यति ओम्नीसँग साटघाट गर्नुभयो अनि समर्थन गरौँ? केमा समर्थन गरौँ? भुटानी शरणार्थी बेचेर जानेलाई मन्त्री दिनुभयो, त्यसको लागि समर्थन गरौँ? स्काउटको जग्गा खानेलाई मन्त्री बनाउनु भएको छ, त्यसको समर्थन गरौँ? भ्रष्टाचारीहरूलाई कारवाही गरिरहेको थियो प्रचण्डले, भ्रष्टाचारीहरूलाई कारवाही गरिरहेको थियो रवि लामिछानेले, उनीहरूलाई सत्ताबाट रातारात भूतले खाना खाने समयमा हटाउनु भयो, त्यसको समर्थन गरौँ तपाईँलाई? मैले तपाईँलाई केमा समर्थन गरौँ प्रधानमन्त्रीज्यू? मलाई रहर छ र तपाईँलाई हेक्का रहोस्। आज पनि भिडियो फुटेजहरू हेर्न सक्नुहुन्छ, फोटोहरू हेर्न सक्नुहुन्छ। तपाईँले नाकाबन्दी विरुद्ध लिएको जोरदार आवाजको लागि झुकिएर भए पनि मर्न मार्न तयार भएर मैदानमा उत्रेको पात्र हो मनोज सापकोटा।
जस्तो आज एउटा फरक,
मलाई त मार्ने धम्की थियो, म अलिकति सुनाउँछु गौरवजी।
ओहो मार्ने धम्की।
नाकाबन्दी ताका हामीले लिएको एक्सनको कारणले मलाई मेरो गाउँ मिर्चाजी आइस भने तँलाई मारिदिन्छु भन्ने धम्की थियो। तर सास मुटु भएको एउटा मर्दको छोरो थियो क्या मनोज सापकोटा, आफै पनि मर्द। जसले मार्छु कुट्छु भन्यो उसले आएर खुट्टा छुन बाध्य बनाइदियो हामीले त्यही ठाउँमा गएर, बुझ्नुभयो नि। आज उनीहरू पछुतो मान्दैछ, तैँले हिजो जे भने थिइस् त्यही ठिक रहेछ मनोज भनेर फेरि ती साथीहरू मसँग मित्रता गर्छन्। क्लासमेट साथीले मारिदिन्छु भने हौ मलाई त्यो बेलामा। त तपाईँले हिजो त्यही के अरे राजेन्द्र महतोसँग मिलेर नाकाबन्दी गर्नुभएको थियो, त्यो बेलामा म झुकिएँ। अब नेपाली जनता झुकिँदैनन्। अब तपाईँका उखान टुक्काले अनि यो भ्रष्टाचार विरोधीको तपाईँको त्यो बोलीले तपाईँको कुरा नेपाली जनताले पत्याउँदैनन्। मैले भने नि, तपाईँहरू जसरी हिजो बनेको कानुनलाई तपाईँहरूले बहुमतको आधारमा संसदबाट मन्त्रीमण्डलबाट कानुन बनाएर तपाईँहरू चोखिने एउटा दाउमा हुनुहुन्छ नि, पानी मुनि गए पनि हामी छोड्दैनौँ। त्यो भ्रष्टाचारी मऱ्यो नि गौरवजी, अनि गाह्रो छ नि, त्यो कङ्काललाई झिकेर पनि हामी कारवाही गर्छौँ क्या, हामी पनि बाँकी राख्दैनौँ। नेपालको राजनीति पो छौँ हामी। तिमी 8 क्लास पढ्नेहरू, तिमीहरू अर्का घरमा काम गरेर आउनेहरू आज मन्त्री प्रधानमन्त्री भएर धाक देखाएको छौ। हामी त पढेर एजुकेटेड व्यक्ति भएर राजनीति शास्त्रमा हामीले स्नातक गरेको मान्छे हो। हामी डिजर्भ गर्दछौँ त्यो पोस्टमा र म दावा गर्दछु यदि हामी त्यो ठाउँमा पुग्यो भने देश कसरी विकास गर्ने, देशलाई कसरी विश्व सामु उच्च शिर बनाएर हिँडाउने र देशलाई कसरी समृद्ध बनाउने हामी प्लानसहित हिँडेको छौँ। आउनुहोस्, बहस गरौँ। तागत छ, तागत छ भने तागत हुँदैन। चोर र तपाईँको पुलिसको कहिले पनि मेल हुँदैन। हामी त यो देशको जिता जाग्ता सिपाही हो।
जस्तो तपाईँहरूले आन्दोलन गर्छु भन्नुभएको छ, केही समय अगाडि यो सरकारकै प्रवक्ताले आइजिपी प्रमुखको जिब्रो थुच्चो भन्नुभएको छ। अब प्रहरीको साथ समर्थन हुने सम्भावना त बढी देखियो नि।
यसपालि हाम्रो आन्दोलनको मोडालिटी नै फरक किसिमले जाँदैछ। साथ नदिकन उहाँहरूलाई पनि सुखै छैन।
सुखै छैन।
10 लाख जनता उत्रेपछि साथ दिनु परेन भने जनता मार्न सक्छ त नेपाल प्रहरीले, नेपाल आर्मीले?
तपाईँ हेर्नुहोस्, 29 गतेपछि देशद्रोही राष्ट्रघाती नेताहरू भाग्ने तर्खरमा तपाईँको प्लान बनाउन सुरु गर्छन्। त्यो लेभलको हामी तयारीमा छौँ।
कार्तिक 29 पछि
हाम्रो सामूहिक नेतृत्व छ। मनोज सापकोटालाई गिरफ्तार गरेर केही फरक पर्दैन। 1008 जनाको नेतृत्व हुन्छ हाम्रो। 1008 जना हो क्या, 1008 जना समात्दाखेरि जेलमा त ठाउँ पनि हट्नु पर्यो नि। फेरि पनि भनिसकेँ, शान्तिपूर्ण नागरिक सङ्ग्राम गर्दैछौँ हामी, नागरिक
सङ्ग्राम,
शान्ति सङ्ग्रामको घोषणा गर्दैछौँ हामी।
रणसङ्ग्राम होइन।
त्यसलाई युवाहरूले रणसङ्ग्राम भनेर बुझे पनि हुन्छ, जनसङ्ग्राम भनेर बुझे पनि हुन्छ, तर आन्दोलन भनिँदैन, अब सङ्ग्राम नै भनिन्छ।
जस्तो एउटा थोरै फरक प्रसङ्ग, सहकारी ठगी प्रकरणमा लामो समयदेखि रवि लामिछानेको नाम जोडेर आइरहेका समाचारहरू थुप्रै थिए, तर आज सहकारी ठगीमा धनराज गुरुङको सम्पत्ति या सहकारी ठगीमा धनराज गुरुङलाई छानबिन गर्न राष्ट्रपाले संसदमा माग राखेको छ।
हजुर हजुर,
यो हेर्दै गर्दाखेरि त जसरी निरन्तर रवि लामिछानेलाई खेदिरहेका थिए जुन पार्टीहरूले, ती पार्टीका प्रमुख प्रमुख तहमा रहेका व्यक्तिहरू नै सहकारी ठगीमा रहेछन्।
होइन, जे मुद्दामा उनीहरूले उठाए त्यो मुद्दा उनीहरूमाथि भारी हुने निश्चित छ। किनभने नेपालको कुनै यस्तो क्षेत्र छैन जुन क्षेत्रमा काङ्ग्रेस एमाले भ्रष्टाचार नगरेको होस्, बुझ्नुभयो नि। त्यो भएर त्यसैले त रविको सिर ठाडो छ नि। गल्ती गरे भने पनि उनलाई उनी केमा ढुक्क छन् भने मलाई यिनीहरूले क्र्याप ज्याप पार्न सक्दैन, किनभने मभन्दा ठुला अपराधीहरू यिनीहरू हुन् भन्ने छ नि त, बुझ्नुभयो नि। जायज माग हो त्यो रविजीको पनि, किन रवि जेल जान सक्छन् भने उनी ऊ पनि त जानु पऱ्यो नि। धनराज गुरुङ ऊ त डन भनेर पल्टेका छन् नि, होइन र? केपी ओलीसँग झगडै गर्न गएको होइन संसदमा, हामीले देखाए होइन र? यो खालको भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि हाम्रो आन्दोलन हो। हाम्रो आन्दोलन व्यवस्था परिवर्तन किन भन्दा यो देशमा भ्रष्टहरूले देश सकाए भनेर भ्रष्टाचार विरुद्धको अभियान स्वरूप व्यवस्था परिवर्तनको आन्दोलन हो, बुझ्नुभयो नि। यो आन्दोलनले तेरो मेरो भन्दैन। अहिले तपाईँहरू गणतन्त्रमा सकारात्मक भएका देशभक्त इमान्दारहरू पनि आए हुन्छ, तपाईँहरूलाई तपाईँहरूको स्पेस दिएर बोल्न लगाउँछौँ हामी, बोल्नुहोस्, फरक परेन। हामी यति विश्वस्त छौँ नि, हामी त जनतामा घुलमेल गरेको छौँ नि त। हामीले काठमाडौँ, भक्तपुर, ललितपुरको त एउटा घरमा 5 चोटि पुगेको होला मनोज सापकोटा। ती जनताको मैले धारणा मनोभावना बुझेको छु। सबले राजा खोजेका छन्। यो मेरो दावा हो, तपाईँको दावा हो, तपाईँ पनि गएर बुझ्नुहोस्। आन्दोलन सफल बनाऊ, आन्दोलन सफल भएपछि तपाईँ तपाईँको एजेन्डा लिएर जानुहोस्, हामी हाम्रो एजेन्डा लिएर जान्छौँ। जनताले जसलाई सपोर्ट गर्छन् त्यही व्यवस्था लागू गरौँला। तर म विश्वस्त छु यो देशमा अब फेरि इतिहास दोहोरिँदैछ र राज संस्था स्थापना हुँदैछ। राजा राजगद्दीमा बस्दै हुनुहुन्छ। मङ्सिर नलाग्दै राजालाई शिरपेच लगाउने हाम्रो आन्दोलन हुनेछ।
सहज त छैन यो।
मलाई थाहा छ यो प्रतिक्रान्ति हो। प्रचण्डले भर्खर बोल्नुभएको थियो हिजो, देशमा प्रतिक्रान्तिको खतरा भयो, त्यो हाम्रै आन्दोलनको तयारी देखेर भन्नुभयो उहाँले। किनभने काङ्ग्रेस एमाले त अहिले पनि गणतन्त्रकै वकालत गरिरहेछन् नि, प्रतिक्रान्ति त हामी गर्दैछौँ नि। किनभने गुमेको व्यवस्था ल्याउनु फर्काउनुलाई चाहिँ प्रतिक्रान्ति भनिन्छ के, ध्यान दिनुहोस् है। यहाँ जुन गौरवमय राज संस्था जुन गुमेको छ व्यवस्था, त्यो व्यवस्था फर्काउने आन्दोलन हो नि त हाम्रो। त हामीले गरेको आन्दोलन चाहिँ प्रतिक्रान्ति हो। प्रतिक्रान्तिको खतरा देशमा बढेर आयो भन्नुको मतलब हाम्रो आन्दोलनसँग सशङ्कित भएर उनले बोलेको अभिव्यक्ति हो। तपाईँको अभिव्यक्ति सही छ कमरेड प्रचण्ड, खुरुक्क तपाईँ पनि आउनुहोस् यो आन्दोलनमा, अन्यथा तपाईँहरूले गरेको अपराध अनुसारको कारवाही हामी गर्छौँ हाम्रो व्यवस्था आएपछि। ढुक्क हुनुहोस्।
तर पछिल्लो समय जसरी तपाईँले अघि भन्नुभयो, प्रचण्डले भनेको कुरा जोडिहाल्नुभयो, प्रचण्डको पछिल्लो समयको जुन अभिव्यक्तिहरू, पछिल्लो समयको जुन मन्तव्यहरूलाई कसरी हेर्नु भएको छ?
होइन, उहाँ जहिले पनि राज संस्थाप्रति सकारात्मक हो, नेपाली जनताप्रति सकारात्मक, त्यो देखिएको छ। यिनीहरूले किकआउट हानेकै हो नि, राउन्ड किक हानेको हो नि त, राति 12 बजे भुतले खाना खाने समयमा।
राति 12 बजे।
त्यसकारण कमरेड प्रचण्डजी, तपाईँले ल्याएको व्यवस्थामा तपाईँलाई जसरी आज किकआउट गरेपछि तपाईँलाई चित्त दुखेछ नि, यो देश बनाएको राजाहरूले त्यो राजालाई फाल्दाखेरि तपाईँलाई चाहिँ नेपाल आमाले कसरी न्याय गर्ने त? फर्किनुहोस्, आउनुहोस्, किनकि यो देश त अपराधीले चलाउने रहेछ नि त। अनि देशभक्तहरू त एक हुनु पर्यो, मिल्नु पर्यो नि त। तपाईँले पछिल्लो तपाईँको 18-20 महिना कार्यकालमा चाहिँ तपाईँ देशभक्त हो कि भन्ने प्रमाणित गर्न खोज्नु भएको थियो, त्यसकारण यो आग्रह गरेको। नभए त छिनेर खोजेर लिने हो, हामी खोसेर लिन्छौँ, यो व्यवस्था खोज्छौँ हामी, अनि राष्ट्रसत्ता स्थापना गर्छौँ।
तर भोलिको दिनमा प्रचण्ड स्वयं सकारात्मक हुनुभयो र राजासँग मिल्ने या तपाईँहरूको आन्दोलनसँग मिल्ने अवस्था त्यो बन्यो भने चाहिँ यिनीहरूको हविगत के हुन्छ?
तपाईँ ढुक्क हुनुहोस्, त्यही नै बन्छ। किनकि जनता प्रचण्डसँग पनि छैनन्, जनता यिनीहरूसँग छैनन्। जनता निष्पक्ष रूपले यदि आन्दोलन भयो भने जनता राज संस्थाप्रति छन्, व्यवस्था परिवर्तनको आन्दोलनमा हुन्छन्, यो सङ्घीयता जरोदेखि उखालेर फाल्ने आन्दोलनमा हुन्छन्। त्यो भइसकेपछि प्रचण्ड नआई सुखै छैन। तपाईँले सहयोग गर्नुभयो भने, जस्तै जेलमा पनि तपाईँको सहयोगी भावना लियो भने अपराधीको पनि समय छुट हुन्छ नि, त्यसैले तपाईँको अपराधमा तपाईँलाई कम सजाय गरिन्छ। होइन काङ्ग्रेस एमाले जस्तो लिडरधिपी गरेर दबाउन खोज्नुभयो भने हामी त क्रान्तिमा सफल हुन्छौँ, त्यसपछिको हविगत के हुन्छ त्यो सोच्नु होला।
त्यस
शान्तिपूर्ण आन्दोलनलाई क्रान्तिमा बदल्नलाई कठोर कदम नचाल्नु होला। तपाईँहरू नेपाली जनतामाथि हस्तक्षेप नगर्नु होला, किनभने जनताभन्दा ठुलो विद्रोह कसैले गर्न सक्दैन। त्यो विद्रोह हामी गर्दैछौँ, त्यो महासङ्ग्राम गर्दैछौँ।
कुन ठाउँलाई केन्द्रबिन्दु बनाएर तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ?
हामी रिङ रोड पुरै घेर्छौँ। 10 लाख जनता कहाँ अट्छन् त? नभए टुडी खेलमा अट्छन्। रिङ रोड पुरै घेर्छौँ, हाम्रो योजनै त्यही हो। 10 लाख जनतालाई हामी आग्रह गर्छौँ, हामी जनतासँग भिख माग्छौँ, देश बचाउने भिख। हे जनता जनार्दन हो, देश बचाउनको लागि तपाईँहरूसँग भिख माग्न आउँदैछौँ। उपस्थित भएर यो देश बचाउने अभियानमा साथ दिनुहोस्, हातेमालो गर्नुहोस्। अन्यथा यिनीहरूले घाँस बाँस कपास सबै खोज्छन्, अन्ततगत हाम्रो वजुद जुन राष्ट्रियता छ नि, नेपाली हुँ भन्ने पहिचान छ नि, यो पनि खोज्छन्, खाली गरिदिन्छन् यिनीहरूले, खाली देश खाली। त्यसकारण देश बचाउने महाअभियानमा भिख दिएर, भिख स्वीकारेर यो आन्दोलन स्वाभाविक हुन आग्रह गर्छ
आज देश खोक्रो भएको छ, को कोलाई आग्रह गर्नुहुन्छ यो आन्दोलनमा?
सम्पूर्ण 3 करोड नेपाली आम नेपाली जनतालाई।
नेताहरूलाई पनि आग्रह गर्नुहुन्छ, देशप्रेमी नेताहरूलाई पनि आग्रह गर्नुहुन्छ।
त्यसमा अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई पनि आग्रह गर्छु, जति गल्ती गर्नुभयो गर्नुभयो, आइ नै हाल्नुहोस्।
तर उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ, कसरी आउनुहुन्छ उहाँ?
शेरबहादुर देउवाजीलाई पनि आग्रह गर्छु, आइहाल्नुहोस्। प्रचण्डजीलाई पनि आग्रह गर्छु, आइहाल्नुहोस्। सम्पूर्ण ब्युरोक्राट्सहरू, सुरक्षा निकायहरूलाई पनि आग्रह गर्छु, सहयोग गर्नुहोस्। हामीलाई थाहा छ यो प्रतिक्रान्ति हो र हामीले गरेको विद्रोहले तपाईँहरूले गरेको कालाबजारीको, भ्रष्टाचारको, देशद्रोहको भण्डाफोर गर्छ र त्यो माथि जाइ लाग्छ। यो कुरो तपाईँहरूले बुझ्नु भएको छ। यसको बावजुद तपाईँहरूलाई जनताले दिने सजायमा कम गराउनको लागि तपाईँहरू झुक्नुहोस्।
तपाईँले भन्नुभयो कि सजाय कम गर्छौँ, तपाईँहरू आउनुहोस् भन्नुभयो होइन? यदि उहाँहरूलाई सजाय नै हुने हो, कम भए पनि सजाय नै हुने हो भने त तपाईँहरूसँग आउने बाटो कसरी रह्यो मनोज सर?
होइन, सजाय त त्यो सजायबाट यिनीहरू मुक्त हुन सक्दैनन्। अब देशै छोडेर भाग्ने सजाय भन्दा त देशमा बस्ने हामीले स्पेस दिन त सक्छौँ नि त। यो देशलाई 5 अरब ऋणबाट 24 खरब ऋण पुऱ्याएका छन्। जन्मिँदै 90,000 लिएर ऋण लिएर जन्मिन्छ नेपाली जनताहरू, त्यो त कहाँ बाँकी राख्छौँ त हामी? पानी मुनि गए पनि छोड्दैनौँ। भ्रष्टाचारीको त कङ्काललाई लिएर पनि कारवाही गर्छौँ क्या सर। उसको सात पुस्तै इतिहासको सबै कोल्ट्याएर कहाँ के कसरी व्यवस्थित गरेर त्यो सबै खोसेर यो राज्य सञ्चालन गर्छौँ हामी। हामी बाँकी राख्दैनौँ। हाम्रो आन्दोलन असफल हुने छुट हामीलाई छैन। हामी कार्तिक 24 गतेबाट मङ्सिर नलाग्दै यो व्यवस्था फाल्ने आन्दोलनको तयारीमा छौँ। आम नेपाली जनतालाई सहयोग गर्न आग्रह गर्छु।
के छ, अघिल्लो पटक तपाईँले दुर्गा प्रसाईले सहयोग गर्नुभएको थियो, यो आन्दोलनमा तपाईँको सामूहिक नेतृत्वमा दुर्गा प्रसाई सामेल हुनुहुन्छ कि हुनुहुन्न?
सामूहिक नेतृत्वमा सोच्नुहोस्, सामेल हुनुहुन्छ उहाँ आउनुहुन्छ, उहाँ आउनुपर्छ। हिजो हामीले सहयोग गरौँ, आज हामीलाई सहयोग गर्नुहोस्।
के सन्देश दिन चाहनुहुन्छ उहाँलाई?
होइन दुर्गाजी, तपाईँको मङ्सिर 7 हामी आउनै दिँदैनौँ, अनि तपाईँको त 7 घोषणाको कार्यक्रमै भएन। त्यसकारण मेरो पनि उपस्थित थियो है यो आन्दोलन भन्ने बुझाउनको लागि पनि मङ्सिर 24 गते कार्तिक 24 गतेको आन्दोलनमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
के के लिएर उत्रिन्छ तपाईँहरू आन्दोलनमा?
हामी शान्तिपूर्ण आन्दोलन, नागरिक शान्ति जन सङ्ग्राम हाम्रो आन्दोलनको नाम।
खाली हात हो?
शान्ति भने सकेन, ठप्प बनाएर केही पनि चलन नदिएर 10 दिन बसेपछि सकिएको त व्यवस्था। यिनीहरू तितर बितर गराउने, सुन्नुहोस् न, दमन गराउने हिसाबले उत्रियो भने जनताले प्रतिकार गर्छन्।
तर 10 लाख, तर
त्यो लेभलको सेना तयार गरेको छौँ हामीले, भन्दैछौँ तपाईँलाई, गर्दैछौँ।
10 लाख मान्छे उतार्ने भनेको त यहाँ त होइन नि।
व्यवस्था परिवर्तन प्रतिक्रान्ति गर्ने सोच राख्नु पनि त सानो कुरा होइन नि।
जब राज संस्था फालेर गणतन्त्र आउने बेलामा कति मान्छे उत्रेका थिए होला सडकमा?
त्यो देखावटी पनि त्यो तपाईँको भ्रममा पारेर जनतालाई उतारेका थिए,
कति उत्रेका थिए त्यति बेला अन्दाजी?
थिएन त्यो। अब 50,000 लाख 1.5 लाख थिए होला।
त्यति मान्छेले व्यवस्था जस परिवर्तन भयो भने तपाईँहरू 10 लाख गर्दै हुनुहुन्छ।
हाम्रो मिनिमम 10 लाखको टार्गेट हो।
ए मिनिमम अझ सिंहदरबार, बालुवाटार, संसद भवन सबै घेरिन्छ त्यसो भए।
रिङ रोडभित्र सबै ठप्पै हुन्छ, कोही त्यो हलचलै हुँदैन, सम्भवतः हावा पनि लाग्दैन होला। यो तयारी छ, साथ चाहिँ माग्छौँ नि त।
तर सुन्दा त हावा लगाइरहेको छ अलिकति। मनोज सर, सुन्दा त 10 लाख भन्दा त हावा सुनिन्छ अलिकति, 1 लाख 2 लाखसम्म त कुरा ठिकै हो।
होइन, व्यवस्था फाल्ने कुरा पनि त हावै सुनिन्छ नि, कोसिस त गरिरहेछौँ नि हामीले, हामी हारेर थाकेका त छैनौँ नि, असफल भयौँ,
ज्यान दिन तयार हुनुहुन्छ।
ज्यान दिन पर्याय ज्यान लिन पनि तयार छ देशको लागि।
जस्तो यो अवस्था तपाईँले भन्नुभयो कि अब राज संस्था पुनर्स्थापना गर्छौँ, श्रीपेच लगाउँछौँ, त्यस पछाडि पुरानै तरिकाको राज संस्था या पुरानै तरिकाको अवस्था हो कि अब नयाँ कुनै किसिमको परिकल्पना गर्नुहुन्छ राजासहितको?
होइन, निरन्तरता सहितको परिवर्तन हुन्छ।
त्यो भने के हो? जनतालाई आज प्रश्न पार्दैन।
निरन्तरता भनेको
गुन्डागर्दी शैलीमा चाहिँ तपाईँको पक्रेर लिएर आउनु भनेको यो व्यवस्था डराएर र यिनीहरूलाई राति निन्द्रा पनि छैन क्या।
ओहो,
हेर्नु त, राति निन्द्रा भएको भए यिनीहरूले चाहिँ आफ्ना भरौटेहरूलाई चाहिँ यसरी पठाएर चाहिँ हाम्रा साथीहरू अपहरण गर्थे।
अपहरण हो त्यो, पक्राउ होइन।
अपहरण हो होइन? हेर्नु, राति 2 बजे राति सुतिरहेको अवस्थामा चाहिँ गएर लिएर आउँछ भने त्यसलाई के अपहरण भन्नु परेन? हामी त उनीहरूले जतिखेर जहाँ बोलाए पनि जान तयार छौँ त। सबैसँग हाम्रो नम्बर छ, हाम्रो ठेगाना छ, हामीलाई बोलाउँदा हामी आउँछौँ। तर यो गुन्डागर्दी शैलीमा हाम्रा साथीहरूलाई अपहरण हो, पक्राउ पनि होइन। यो गर्नु तपाईँको गणतन्त्र हल्लिनु हो। हाम्रा साथीहरू देखेर, राजावादीहरू देखेर, यो राष्ट्रप्रेमी राष्ट्रवादीहरू देखेर तपाईँको यो गणतन्त्र हल्लिएको हो।
त्यसो भए गणतन्त्रको जग हल्लिसक्यो अब।
छैन तपाईँको बाँकी नै छैन कि अहिले टालटुल गरेर राखिराखे मात्र हो। गणतन्त्र सकिसक्यो, गणतन्त्र अब तपाईँको अन्त्य अवस्थामा आइसक्यो, गणतन्त्र ढलिसक्यो। त्यो कारणले चाहिँ तपाईँको अहिले थामथुम गर्नको लागि
यो त विगत तपाईँहरू 4-5 वर्ष अगाडिदेखि त्यही भन्दै आउनु भएको छ, अहिलेसम्म गणतन्त्र चलि नै रहेको छ र भोलि पनि चल्ने त निश्चित देखिएको छ।
होइन, त्यस्तो तपाईँले त्यसरी एनालाइसिस गर्नु होला। बिस्तारै सबै कुराको तपाईँको समय हुन्छ क्या। अब चाहिँ अन्त्य अवस्थामा आइसक्यो, समय पुगिसक्यो। अब यिनीहरूको तपाईँको टालेर डाँटेर तपाईँको हुनेवाला केही छैन, बस्ने अवस्था छैन।
के जनता साँच्चीकै राज संस्थामा फर्किन चाहन्छन्? तपाईँहरूलाई त्यस्तो लाग्छ?
विकल्प के छ त?
नयाँ व्यवस्था ल्याउने, हिजो राणा फालियो, राजा फालियो, गणतन्त्र फाल्यो, अर्को व्यवस्था आउँछ।
तपाईँको सबै आउने भनेको अब जुन व्यवस्था आयो नि, हिजो राजाको पालामा पनि तपाईँको हालीमहाली गर्ने यिनीहरू नै थिए नि।
जस्तो तपाईँ राजावादी भनेर लाग्नु भएको छ राजा फर्काउन, कुनै राणावादी पनि होला एउटा कुनै झुन्ड, त्यसले राणा फर्काउन लाग्ला नि त भोलि। त्यसो भए
होइन, त्यो त राणावादी भन्ने छैनन्, अभियान पनि लागेको छैन, केही पनि छैन। तर यो देशको माया गर्ने, नेपाल र नेपालीलाई माया गर्ने संस्था राज संस्था हो। राजाले बनाएको मुलुक हो यो। त्यो कारणले तपाईँको राज संस्था यो देशको लागि अपरिहार्य छ। नेपाल र नेपालीको निमित्त तपाईँको हाम्रो लागि तपाईँको हाम्रो अभिभावकीय संस्था राज संस्था छिट्टै पुनर्स्थापना गर्नको निमित्त हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर, सम्पूर्ण राष्ट्रवादीहरू एकजुट भएर लाग्नुपर्ने अवस्था छ।
तपाईँहरू राजा फर्काउनको लागि यो आन्दोलन गर्दै हुनुहुन्छ या सडकबाट विद्रोह गर्नुभएको छ, सामाजिक सञ्जालबाट विद्रोह गर्नुभएको छ, होइन, यो गरिरहनु भएको छ।
हो,
तर स्वयं राजालाई राजा बन्न या पूर्ण श्रीपेच लगाउन मन छ कि छैन कहिले बुझ्नु भएको छ तपाईँहरूले?
तपाईँको राजाले म राजा बन्छु भनेर आउने होइन क्या। राजाले चाहिँ तपाईँको देश र जनताले तपाईँको दिएको आदेश पालना गरेर हिजो तपाईँको छ नि जनताको नासो जनतालाई सुम्पेर गएँ भन्ने राजाले जनताको नासो फेरि म आएर सम्हाल्न सक्छु भनेर राजा बस्नुभएको छ। राजा आउनुहुन्छ, तपाईँको राज संस्था पुनर्स्थापना गर्नको निमित्त तपाईँको हामी निरन्तर रूपमा छौँ। राजाले राजगद्दी सम्हाल्नुहुन्छ।
वर्तमान सरकार देखेर कस्तो लागिरहेको छ यहाँलाई?
वर्तमान सरकार यो सरकार होइन नि, कहाँ छ सरकार?
के हो यो?
यो त गुन्डाहरूको, तपाईँको हत्याराहरूको, बलात्कारीहरूको, भ्रष्टाचारीहरूको तपाईँको एउटा झुन्ड हो।
के हो यो?
कहाँ छ यहाँ तपाईँको सरकार? सरकार भएको राज्य यस्तो हुन्छ?
यो सरकार होइन, कस्तो हुन्छ सरकार भएको राज्य?
सरकार भएको राज्य तपाईँको जनता सडकमा आउनुपर्छ, तिमीहरूले भ्रष्टाचार गर्यो भन्नुपर्छ। देश र जनताको लागि तपाईँ आफै हेर्नुहोस् न,
तर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भन्नुभएको छ।
अनुहार त आफ्नै अनुहार तपाईँको आफै भ्रष्टाचारी हो, त्यसले कसको अनुहार हेर्छ? सारा संसार तपाईँको भ्रष्टाचारी छ। अनि तपाईँको छ नि भ्रष्टाचारी, यिनीहरू तपाईँको भ्रष्टाचारीहरूको ग्याङ, बलात्कारीहरूको ग्याङ, तपाईँको हत्याराहरूको ग्याङ हो यो। यो त गुन्डाहरूको तपाईँको छ नि जत्था हो यो। त्यो भएर तपाईँको यिनीहरूले तपाईँ हामीलाई जतिसम्म भ्रम छर्ने हो छरिसक्यो क्या। अब हामी पत्ताउनेवाला छैनौँ, जनता पत्ताउनेवाला छैनन्। अब तपाईँको निरन्तर रूपमा आगोको झिल्को पनि सानो हुन्छ क्या। अहिले हामी सानो आकारमा भए पनि निरन्तर रूपमा सडकमा हुन्छौँ र एकैचोटि जनता आउँदाखेरि तपाईँको सडकमा सम्पूर्ण राष्ट्रवादी जनता, नेपाल तपाईँको छ नेपाल र नेपालीलाई माया गर्ने तपाईँको सम्पूर्ण नागरिकहरू
तपाईँहरूले अब राजा आइसके पछाडि देशमा आमूल परिवर्तन हुन्छ त्यसो भए?
तपाईँको आमूल परिवर्तन सबै कुरा तपाईँको सिस्टम वाइज जानुपर्छ। पहिला सुरु राष्ट्रियता बाँच्नु पर्यो क्या। मान्छेलाई धर्म के हो तपाईँको त्यो बुझ्नु पर्यो। हिन्दूको तपाईँको छ नि हिन्दू धर्म तपाईँको छ नि, हामी त तपाईँको हिन्दू धर्म मान्छौँ। हिन्दूको तपाईँको राज संस्था तपाईँको सम्पूर्ण धर्मलाई तपाईँको सम्मान गर्दै नेपाल र नेपालीको निमित्त निरन्तर रूपमा तपाईँको देशलाई र जनतालाई माया गरेर तपाईँको बस्ने एउटा संस्था हो। त्यो कारणले तपाईँको पहिला सुरु राष्ट्र राष्ट्रियता बाँच्नु पर्यो, धर्म संस्कृति बाँच्नु पर्यो होइन, विभिन्न त्यसपछि तपाईँको कल कारखाना खोले
राज संस्था भनेको या राजा भनेको धर्म संस्कृति मान्ने संस्था हो।
हो।
तपाईँ कहिले राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र पशुपति गएको देख्नु भएको छ?
हजुर, पूर्व राजा नभन्नुहोस् न, राजा बुवा आमा गुरु कहिले पनि पूर्व हुँदैन, पूर्व पश्चिम हुँदैन होइन।
अहिले त हुनुहुन्न नि त उहाँ।
राजा राजा नै हो, अहिले पनि हुनुहुन्छ, तपाईँको सत्तामा हुनुहुन्न होला, गइराख्नु भएको छ त, जानु भएको छ।
ठिक छ, कहिले पशुपति गएको देख्नु भएको छ? कहिले देख्नु, पछिल्लो समय कहिले देख्नु भएको छ तपाईँ?
पछिल्लो समय तपाईँको विगत
तर हरेक हप्ता स्याम्पेन क्लब गएर उहाँहरूले उछालेका फोटोहरू अहिले पनि त्रिसरामा गएर वाइन खाएर नाचेका ती तस्बिरहरू मजाले आउँछन्।
होइन, यस्तो छ तपाईँको छ नि,
राजा भनेको धर्म मान्ने राजा चाहिने हो कि अब वाइन खाने राजा चाहिने हामीलाई? त्यसो भए
होइन तपाईँको छ नि व्यक्तिगत तपाईँको विषयमा गएर तपाईँको छ नि तपाईँलाई पनि केही सोख होला
राजा त सार्वजनिक हुन्छ सर, कसरी व्यक्तिगत हुन्छ? जनताको राजा कसरी व्यक्तिगत हुन्छ सर?
होइन, तपाईँको उहाँले आफ्नो आफ्नो व्यक्तिगत कुराहरू त तपाईँको छ नि उहाँलाई कुनै कुरा खान मन लाग्ला नलाग्ला तपाईँको उहाँको कुरा हो, खानु होला, तर धर्म संस्कृतिको निमित्त पनि तपाईँको छ नि
तपाईँले जोड्नु भयो नि अघि धर्म भनेर, धर्म महाशिवरात्रिमा राजा पशुपति गए है कहिले सुन्नु भएको छ तपाईँले?
जानु भएको छ त
क्रिसमसमा उहाँको छोरी नातिनीहरू, उहाँका नातिनीहरू क्रिसमसमा गीत लाएर नाचेको देख्नु भएको छ तपाईँले?
होइन, अरू बेला पनि नाच्छन् त, हेर्नु न, अरू बेलामा आफ्नो आफ्नो चाडको होइन, उहाँहरूले तपाईँको अरू बेला पनि नाचिरहेका छन् त, त्यो क्रिसमसमा मात्रै नाचेको त छैन नि त,
मेरी क्रिसमसवाला डान्समा नाच्छन् नाच्दैनन्? महाशिवरात्रिमा कहिले उनीहरू पशुपति गएको देख्नु भएको छ? तपाईँले अघि धर्म कुरा जोड्नुभयो नि, राजाले धर्म संरक्षण गर्छ।
होइन जानु भएको छ।
हिजो पृथ्वीनारायण शाह महेन्द्रहरूको नाम बेचेर अहिलेका राजाहरू ठिक छन् भन्न मिल्ने अवस्था छ? उहाँहरू ठिक हुनुहुन्थ्यो, उहाँहरूलाई सबैले सम्मान गर्छ, इतिहासले मान्छ, उहाँहरूले देश निर्माण गर्नुभयो।
होइन ठिक छ,
तर हिजोको कुरा देखाएर, उही हिजोका राजाहरू देखाएर अहिलेका राजाहरूलाई चाहिँ, जस्तो अहिलेका राजा नभनौँ, तपाईँले पूर्व राजा नभन्नु भन्नुभयो, ज्ञानेन्द्र शाहलाई ठिक भन्ने ठाउँ कहाँ छ ल भन्नु?
होइन अहिलेकै राजा हो होइन। तपाईँले हेर्नुहोस् न, नेपाली जनतालाई मार्न खोजे उनले। आज यिनीहरूले तपाईँको छ नि हिजो ज्ञानेचोर देशचोर भन्दाखेरि तपाईँको जनताले हिजो ज्ञानेचोर भन्दाखेरि तपाईँको छ नि उहाँले तपाईँको कसैलाई समातेर गिरफ्तार गरेर तपाईँको भित्र हालेर तपाईँको यातना दिए। आज त हाम्रा साथीहरूलाई तपाईँको दिनकै पक्राउ छ, अहिले भर्खरै निस्क्यो फेरि लिएर गएको छ। तपाईँको तानाशाही तपाईँको यो अहिलेको यो शासन व्यवस्था भन्ने चिज, उहाँहरूले चाहिँ शासन व्यवस्था भन्नुहुन्छ, यो चाहिँ तपाईँको शासन व्यवस्था होइन, यो तपाईँको गुन्डाहरूको एउटा तपाईँको जत्था हो। यो तपाईँको छ नि यो तपाईँको यो राष्ट्र बेच्ने दलालहरूको तपाईँको विदेशीका दलालहरूको तपाईँको जत्था हो।
ठिक छ, तपाईँ युवा हुनुहुन्छ होइन, यिनीहरूलाई भन्नुभयो तपाईँले अहिलेको संरचनालाई, अहिलेका नेताहरूलाई गुन्डाहरूको जत्था भन्नुभयो।
हो
ठिक छ, नयाँ नयाँ व्यवस्था, नयाँ परिकल्पना गरौँ न, अब युवाहरू नयाँ तरिकाले जागौँ न।
होइन ठिक छ। तपाईँको छ नि एउटा राष्ट्रिय आज तपाईँको छ नि हामीले देख्यौँ त यिनीहरूलाई तपाईँको यो अन्य तरिकाबाट आउँदा विभिन्न माध्यमबाट आउँदा त तपाईँको बाह्य हस्तक्षेप गर्ने वातावरण हुँदो रहेछ। हिजो राजा हुँदा त्यो अवस्था त थिएन नि। त्यो भएर तपाईँको पहिला सुरु तपाईँको राष्ट्रियता बचाउनु पर्यो, त्यो बचाउनुको निमित्त पनि तपाईँको राज संस्था आवश्यक पर्यो। त्यसपछि अरू कुरा त भोलि मन्त्री प्रधानमन्त्री बन्ने कुरा त राजाले हिजो जनताकै छोरा बना त थिए नि भने होइन, राजाको तपाईँको छ नि आफ्नै छोरालाई बना त थिएनन्, आफ्नै नातेदारलाई मात्र बना त थिएनन् नि त, तपाईँको जनताकै छोरा राजा थिए, के अरे मन्त्री थिए, प्रधानमन्त्री थिए, तपाईँको प्रशासकहरू थिए। तर राष्ट्रियता बचाउनको लागि, बाह्य हस्तक्षेप घटाउनको लागि, बाह्य हस्तक्षेप नहुनको निमित्त चाहिँ तपाईँको अभिभावकीय संस्था राज संस्था चाहियो। अब तपाईँको देख्नुभयो, अब तपाईँको हामीले राज संस्थाको तपाईँको एउटा सानो टिमले राज संस्थाको विषयमा तपाईँको वकालत गर्दैमा, यिनीहरूका भ्रष्टाचारको तपाईँको छ नि विरुद्धमा तपाईँको कुरा गर्दैमा हामीसँग हल्लिने जग तपाईँको, हामी साधारण तपाईँको गाउँमा कुटो कोदालो गर्ने किसानका छोराहरू काठमाडौँ आएर तपाईँको दुई चारवटा नारा लगाउँदैमा तपाईँको हल्लिने व्यवस्था, यो व्यवस्था ठिक रहेछ त? हिजो तपाईँ आफै भन्नुहोस्, 10 वर्षे जनयुद्धमा, नामको जनयुद्धमा तपाईँको हाम्रो धर्ममाथि कति प्रहार भयो? तपाईँले कुनै ठाउँमा तपाईँको पास्टर मारेको सुन्नुभयो? हाम्रा मठ मन्दिरहरू भत्किए, हाम्रा पुजारीहरू मारिए, हाम्रा पण्डितहरू मारिए। तर तपाईँको यो एउटा के हो भने एउटा मिसन हो क्रिस्चियनको, या तपाईँको यिनीहरूले आफ्नो यो बाइबल रूपी संविधान भित्राउनको निमित्त तपाईँको छ नि राजदरबार हत्याकाण्ड भयो, तपाईँको राजा वीरेन्द्रको वंशनाश भयो।
कतिको सम्भव देख्नुहुन्छ अब राज संस्था पुनर्स्थापना हुने? त्यसो भए
सम्भव छ यो देशमा तपाईँको छ नि खिल्ला रेग्मी तपाईँको एउटा न्यायपालिकाको प्रमुख लिएर आएर तपाईँको प्रधानमन्त्री भएको देशमा राज संस्था आउँदैन भन्न सक्नुहुन्छ? यहाँ सम्भावना केही पनि तपाईँको सम्भावना नभएको कुरो केही पनि छैन क्या,
नेपालमा सम्भावना भयो केही पनि छैन।
छैन।
अब जनताहरू प्रत्यक्ष कार्यकारी प्रमुखमा जानुपर्छ भन्ने अवस्था छ। तपाईँहरू राजा भनेर बोकेर, राजा बोकेर हिँडिरहनु भएको छ।
कार्यकारी कार्यकारिक भनेको के हो? कार्यकारीको अर्थ पनि बुझ्नु पर्यो नि। ठिक छ, जनताबाट निर्वाचित गरेर ल्याउने कुरालाई उहाँहरूले कार्यकारिक भन्नुभयो होला। बाह्य हस्तक्षेप भइराखेको अवस्थामा, तपाईँको एमसिसी जस्ता तपाईँको छ नि राष्ट्रघाती सम्झौताहरू भइराखेको अवस्थामा तपाईँको कार्यकारिक प्रधानले अहिले प्रधानमन्त्रीले तपाईँको अहिलेभन्दा 15 वर्षपछिको तपाईँको योजनालाई चाहिँ आज पास गरिदिएर जानु मिल्छ? यहाँ त तपाईँको दबावले चल्ने शासन हो। भोलि एउटा तपाईँको एउटाले आएर तपाईँको कन्सेप्टमा तपाईँ कार्यकारिक प्रधानमन्त्री बन्नुभयो, तर तपाईँको कन्सेप्टमा आएर चाहिँ तपाईँको बन्दुक तेर्साएर यो सम्झौता गर्छस् कि गर्दैनस्, गर्दैनस् भने तँलाई हामी सिद्धाइदिन्छौँ भने तपाईँले त्यो सम्झौता गर्नुहुन्छ।
तर राजासँग पनि त्यही भएको जस्तो देखिन्छ नि, किनकि सुन्नुहोस्, किन दरबार हत्याकाण्ड भयो, उहाँले जनताको नासो जनतालाई भनेर शिरपेच बुझाउनु भयो, त्यहाँ पनि बाह्य हस्तक्षेप हुनसक्छ कि खुरुक्क शिरपेच बुझाउने भए बुझा न त तेरो पनि परिवार नाश गरिदिन्छौँ भनेर बाह्य हस्तक्षेप भएको हो कि भन्ने किसिमका आशंका पनि त छन् नि सर।
राजासँग त्यो भएन। त्यो होइन। जनताले तपाईँको छ नि, जनताले त के अरे जनताले चाहिँ असक्षम, तपाईँ असक्षम हुनुभयो, हामी शासन गर्छौँ भन्ने यो कपुत कुलङ्गारहरू तपाईँको जनतालाई भ्रम फैलाएर आए। ल ठिक छ नि त, मैले गर्न सके तिमीहरू गर, जनताको नासो हो, तिमीहरू जनताको प्रतिनिधि भएर आएछौ भने ल गर भनेर जनताले जनताको नासो मैले सुम्पेर गएँ भनेर जानुभएको, कुनै दबावले होइन।
एउटा राजाले आफ्नो श्रीपेच जोगाउन सक्दैन, भला के मुलुक जोगाउँछ भन्ने किसिमका कुरा पनि आउँछन्, त्यसमा के भन्नुहुन्छ तपाईँले?
सिरपेच जोगाउने कुरा छोडिदिन, सिरपेच त उहाँले तपाईँको छ नि जनताको नासो हो त, त्यो सिरपेच जनतालाई दिएँ भनेर जानु भएको छ त, जनताले खोजेर लिएर गएको त होइन होला। तपाईँले हेर्नु भएको छ तपाईँको, त्यो भएर जनताले जनताको नासो भनेर उहाँले सुम्पेर जानु भएको छ, कसैले खोजेको होइन। राजाले जोगाउन नसक्यो भने राजाले त जोगाइदिए त, जनताको नासो जनतालाई दिएँ भनेको जानुभयो त।
जस्तो यही अवस्थामा पनि अहिले बालेनहरू रविहरूको उदयलाई कसरी हेर्नु भएको छ?
अब यो बर्खामा बाढी तपाईँको छ नि आउँछ, खरेहरू सुसाउँछ, त्यो अवस्था पनि हुनसक्छ, केही राम्रा व्यक्तिहरू पनि उदाउन सक्छन्, उहाँहरूको काम हेर्नै बाँकी छ होइन, जे पनि हुनसक्छ।
जे पनि हुन सक्छ।
यो खरे हुन पनि सक्छ, भोलि नदी बन्न जान पनि सक्छ। तर
तपाईँले भन्नुभयो कि अब व्यवस्था उखालेर फाल्छौँ, व्यवस्थाको जरा उखालेर फाल्छौँ, कतिको सहज देख्नुहुन्छ?
कुनै पनि कुरा तपाईँको गाह्रो होइन, गाह्रो भन्ने
तपाईँले अघि पनि असहज भन्नु भएन। जस्तो लाखौँ जनता नउत्रेसम्म त यो अवस्था निम्तिँदैन।
जनताले यही अवस्था सिर्जना भइराखे देशमा भने लाखौँ जनता तपाईँको छ नि बोलाउनु पर्दैन क्या हामीले, जनता आफै आउँछन्। देख्नुभयो होला विभिन्न ठाउँमा तपाईँको विभिन्न जिल्लामा विभिन्न टोलमा तपाईँको विभिन्न सदरमुकामहरूमा जनताले त विद्रोहको आगो फुकिसकेका छन्।
तर राजा हो भनेर त फुकेका छैनन् नि।
भोलि
भ्रष्टाचार विरोधीहरू भ्रष्टाचारको विरुद्धमा बोलिरहेका छन्।
भ्रष्टाचारको विरुद्धमा बोले ठिक छ
राजा चाहियो भन्ने कति मान्छे छन् देशमा ल भन्नु अहिले?
होइन। तपाईँले अहिले आज तपाईँको काङ्ग्रेसभित्र हेर्नुहोस्, त्यहाँका ठुला ठुला नेताहरूले पनि तपाईँको छ नि बोलेका छन्, हिजो त्यही प्रचण्डले पनि बोलेका हुन्। अनि तपाईँको आजका प्रधानमन्त्री तपाईँको केपी ओलीले बैलगाडा चढेर तपाईँको अमेरिका पुगिँदैन भने पनि थिए। बिस्तारै सबै कुरा उनीहरूलाई त हामीले देश चलाउन सकेनौँ, अब धान्न सक्दैनौँ। यिनीहरू त तपाईँको के कसरी चाहिँ अब कसरी चाहिँ हामी जनतालाई चाहिँ तपाईँको फेरि जनताले हिजो राजाले जसरी नै कसरी शासन बुझाउँ भन्नेमा छन्, यिनीहरूले अहिले त केही तपाईँको बखटा झिकिराखेका हुन्। जनताले यिनीहरूले यति छिटो हार खाए भन्ने तपाईँको छ नि अवस्था सिर्जना नहोस् भनेर मात्र गरिराखेका हुन्।
ए डराएका, यिनीहरू डराएका छन्।
यिनीहरूले चाहे भने यिनीहरूले तपाईँको भित्री रूपमा तपाईँको कति सक्दो छिटो राजालाई यो शासन सत्ता बुझाएर हामी पन्छिन पाए, हामी बाँच्ने वातावरण भइदिए हुन्थ्यो भन्नेमा छन्। भोलि तपाईँको छ नि श्रीलङ्काको जस्तो हालत नहोस् भनेर तपाईँको भाग्न नपरोस्, यिनीहरूले भाग्ने ठाउँ त बनाएर राखिसकेका छन्, तैपनि सकेसम्म जनताले खेल्ने वातावरण नहोस्, हामी आफ्नै तरिकाले भाग्न सकौँ, त्यो बाटो खोजिराखेका छन् क्या। त्यो भएर
ए भा, श्रीलङ्का बङ्गलादेश जस्तो भाग्नुपर्ने अवस्था आउँछ यहाँ।
आउँछ। तपाईँको यो अवस्था भइरह्यो भने आउँदैन। तपाईँको राति सुतिराखेको अवस्थामा तपाईँको साधारण गाउँबाट कुटो कोदालो गरेर आउने किसानको छोरोलाई चाहिँ तपाईँको राति 2 बजे गएर तपाईँको गुन्डागर्दी शैलीमा पक्राउ गरेर ल्याउँछ भने यिनीहरू
सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेखिन् त अनि।
सुन्नुहोस् न, एउटा व्यक्तिले लेख्यो होला, टिमले त तपाईँको मेरो हाम्रो टिमको तपाईँको सातैजनाले लेखेको थिएन, हाम्रो टिमको बाहेक नभए अरू अन्य साथीहरू पनि तपाईँको त्यसरी नै पक्राउ भइरहेका छन् क्या। एउटा व्यक्तिले लेख्यो, अपराधी कसैले अपराध गर्छ भने एउटा व्यक्तिले गर्ला नि अपराध, होइन? त्यो सातैजना ल्याउनु पर्ने अवस्था छैन। यो तपाईँको एउटा इस्यु मात्रै हो, त्यो स्ट्याटस तपाईँको गणतन्त्रको जगै हल्लेको हो यो युवाहरूबाट। तपाईँको छ नि बेला बेला पुलिस प्रशासन अन्य ठाउँमा नि हामी सुन्छौँ क्या, त्यो टिम त अराजक छ। हिजो झलनाथ थर्कायो मञ्चमा गएर, सरिता गिरीको गेट हान्यो, अब भोलि हाम्रो घरमा पनि आउन सक्छ, हाम्रो घरको गेट हान्न सक्छ, गेट हानिसकेपछि भेटे हामीलाई पनि हान्छ भन्ने यिनीहरूलाई पूर्ण रूपमा त्रास छ क्या। त्यो भएर यिनीहरूलाई थुमथुमाउनुपर्छ, भित्रै राख्नुपर्छ, यिनीहरूको आन्दोलन सकेसम्म तुहाउनुपर्छ। हामी भ्रष्टाचारी हौँ भनेर तपाईँको भ्रष्टाचार नगरेको भए, देशको माया नभए 5 वर्ष हदबन्दी किन लिएर आयो यिनीहरूले?
देख्नु भएको छ त? त्यो भएर तपाईँको यिनीहरूलाई यति ठुलो त्रास छ, यस्तो अवस्थामा छन् यिनीहरू अहिले, तपाईँको निल्नु न उकल्नु अवस्थामा छन् क्या। त्यो भएर यो सत्ता सकेसम्म छिटो अरू कसैको हातमा सुम्पेर यिनीहरू आफू तपाईँको आत्मसमर्पण, सकेसम्म आत्मसमर्पण गरेर बाँचिन्छ भने बाँच्ने अवस्थामा नभए भाग्ने अवस्थामा पुगिसकेका छन्।
हस् त सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस् हस्, नमस्कार।